ओके।
त्यो डाँडा पनि।
के गाउँहरू पारीको यो?
हजुर?
के गाउँहरू त्यो गाउँ?
के हो?
हजुर।
फुलफुले पर्छ क्या?
फुलफुले?
फुलफुले भन्छ।
फुलफुले। खुर्साने।
खुर्साने जोड्ने पुल।
यो खुर्साने र दोभान जोड्ने पुल। यता फर्किनु त। पारिदेखि गाउँ के भुता? यो डडेगाउँ जाने बाटो, यो चाहिँ छुटिएर भुता जाने बाटो। यो हामी अब भुतुवा जाँदैछौँ। डडेगाउँको बाटो यता गयो। हामी डडेगाउँको बाटो छोडेर अब हामी लाग्दैछौँ भुतातर्फ। यो के पुल हो फुपू यो? के पुल भन्छ यसलाई?
के पुल? बेहोरेको।
हजुर?
बेहोरे।
बेहोरेको पुल।
बेहोरे।
बेहोरेको काठको पुल।
बेहोरे।
माइली दिदी ओखलकोट जन्मे, साइली बहिनी ओखलकोट जन्मे, अनि हाम्रा यिनीहरू हामी पछाडि जन्मिया मान्छे, यिनीहरू यस्ता हुन्। हाम्रा भान्जा यहाँ आएर तराईमा आएर जन्मिनु भएको, अनि हाम्रो भाइ पनि पछाडि जन्मिएको हो। बाँचेर भेट भयौँ। अब हाम्रो सबैलाई राम्रो भयो। अब हामी
अरू त सबै भेटे भेटे, तर हाम्रा फुपैका छोराहरूलाई हो मैले चाहिँ एक फेर भेट्ने मन गरेँ, त्यो पखाइ डाँडा के।
खोइ अब यिनले पनि खोजेनन्, के अरे यिनले पनि खोजेनन्, हामीले पनि खोजेनौँ। फेरि गल्ती हाम्रो पनि हो।
हाम्रो गल्ती हो।
हाम्रो गल्ती हो, हामीले पनि खोजेनौँ।
सबभन्दा हामी मावली भएपछि हामीले
फुपूका छोराहरूलाई कि बिच डाँडा हाम्रो फुपूका छोराहरूलाई खोजेनौँ, हामीले पनि खोजेनौँ, उनीहरूले पनि मावली छन् भनेर आएनन् कि। त्यो हुँदाखेरि अलिकति टाढा टाढा छ, फेरि धेरै टाढा छैन।
हुर्कै हुन्, तर दिदी पनि आइनन्।
त्यो हाम्रा फुपैका कि, तपाईँले त फुपैलाई अलिक बिर्सिनु हो, तपाईँले माइलाउलाई त बिर्सिनु भएको छ।
होइन, मलाई थाहा छैन
कि माइलाउलाई बिर्सिनु भएको छ कहाँ? साइनले त बिर्सिने कुरा भएन।
त्यही त कि।
अब यिनले त, साइनले त बिर्सिने कुरा भयो, यिन त सानै यत्रै आएकी हुन्, यिनलाई उ छैन।
माइलाको छोरा कति हुन् त?
एउटै हो यी। अब दिदी एउटी हुन्, उहाँ के अरे, भुवानपुर छन्।
अब हुन त तपाईँहरूभन्दा कान्छी हुनुहुन्छ, मभन्दा जेठी, त तपाईँहरूको बराबरको हुनुहुन्छ, तर रोगी हिँड्न सक्नुहुन्न। रोग भएपछि त्यस्तै त हो दिदी।
त्यस्तै हो भाइ, त्यस्तै हो, त्यही भयो त हो, तर त्यो रोगले त हो नि।
अब के गर्ने? अब यत्रा दिदी बहिनी हाम्रो साँच्चै सोध्ने हो भने एकै ठाउँमा हुन्छ भने त हाम्रो त कति छमछम।
होइन, त्यहाँ गाडीमा त हामीले भरेर रहेछौँ, गाडी त रित्तै भयो त्यहाँ।
तर हो यति जानु त अझ दुइटा केटा छैन, हामी त सबै गाडीमा त हामी त ओछौँ गरेर।
घर त एक आएर पो एउटा दुई आमा छ र त हामी मात्रै आमा।
त्यही त नि, हामी त गाडीले चाहिँ भरेर रहेछौँ, हामीले भरेका छौँ कि गाडी त।
होइन, म त जुमुकै यिनी केटाहरूलाई त्यो गाडी सोध्छु भने जाँदा त तपाईँले दिदीलाई भेट्छु मैले त। ए मेरा बा कस्तो भाग्य हो।
ओ
यो त यो भगवान्ले दैवले जुटाइदिए हुन् कि दिदी हामीलाई।
मामाले उहाँबाट दाइ आउँदै हुनुहुन्छ, दिदीलाई त्यहाँसम्म ल्याएर कोही छोड्ने मान्छे भए पनि दाइसित भेट गराइदिए हुन्थ्यो भनेर भनेको अरे क्या भाइले हाम्रो बुहारीसित।
ए सौतमाथि।
सौतमाथि हो।
सौताला केटाकेटी नभएर कि दिदी?
अँ सौतमाथि पनि मलाई बिहे गरिदियो। का पत्र गरेर मलाई त कुनै दिन हेला नहोस्, मेरो छोरीले दुःख नपाओस्, सक्दिनँ यहीँ म त जान्न एक्लै त भने। कहाँ एक्लै छोडिदिने एउटा छोरीलाई कि यहीँ सुत भोलि जाउली हो जान्छु। सानैदेखिबाट डर लाग्ने बाको, बाले गाली गर्छन्, बालाई मासु खुवाउन पर्छ, बा बुटोलबाट आएछन् मासु खुवाउने हो, बाले गाली गर्छन्।
पर्छ।
सानैदेखिबाट डर थियो कि मलाई बाको।
हामीले मान्थ्यौँ कि सानोदेखि बाको डर, अहिले पनि लाग्छ बाको डर।
बाबैको डर मानिदिन्थ्यो तर पहिला पहिला अब अचलकाले को मान्दिनन् र।
त्यहाँबाट मासु लगेर झरेँ, मासु लगेर झरेँ। मेरो छोरीले अब मासु लिएर खुवाउने भई मेरो छोरीको हातमा खाने भयो भन्थे।
मासु ल्याएर खुवाउनु भयो।
आजसम्म बाँचेको।
सङ्गठन जहाँ गए ऊ हुन्छ, तर भन्दा पनि अब दिनुमेर त बाबु हेर्नुहोस् अब त छैनन्।
मान्छे राम्रो तर यस्तो हेर्नुहोस्,
अब 66 वर्ष भयो, अब खाने बोल्ने पहिला गोर्ली देखाइयो, अब त्यो गोर्ली बोल्ने के अरे गोर्ली यताउति छैन, अहिले त मुख मात्रै।
सकिन्न अब।
अब कतिपयले मुखले पनि गर्छ कि भन्ने त्यही हो, अरू कुरा त के।
होइन, राम्रो बोल्छ राम्रो गर्छ भने त्यही मुखले मिलाउने हो सबै, त्यही मुखले मिलाउने हो।
हजुर हजुर हजुर, त्यो हो। हेर्नु अब म त अचम्म लाग्यो, 2 महिना यहाँ बसेर गएँ, उहाँ जाँदाखेरि त यसलाई 84सम्म, अहिले त 80 81 82 भएको 84सम्म अरू केही नगर्ने, बसेर यहाँ नदिने, बसेर आउनु जाने गर्छन् भन्ने कुरा भयो अरे कि त्यहाँ।
अब 2 वर्ष अलि।
जान्नौ त्यो ठाउँमा, मलाई थाहा भयो।
अर्कोचोटि आएर देखाउँछु।
होइन, मलाई थाहा हो, तिमी जाँदै जान्नौ, मलाई विश्वास छैन।
जानुहुन्छ।
त्यहाँ त्यत्रो बस्ने, त्यत्न गरे 2-4 दिनलाई जान ल अब कठिन भयो। कमसेकम बाबु आमा जन्मिया ठाउँ त हो कि लो भन त। अब हाम्रो घर पनि जान्नु।
म त गएकै छैन अझै।
अब आमा कहाँ जन्मिया त्यो पनि थाहा छैन, बाबु कहाँ जन्मिया त्यो पनि थाहा छैन।
त्यही त नि।
हाम्रो बाउ कामी थियो, मैले एउटा सुनार गराएको छु, किन गराउनु मिल्दैन, त्यो अरूले नगराइदिएर हो।
खै अब बाले चाहिँ त्यही गराएको हामीले।
मैले त हाम्रो बाउको कामी थियो, मैले सुनार गराएको छु नि। डर लाग्यो तिमीलाई?
होइन, डर लाग्यो।
बराल बनाउनु सक्दैनौ?
बरालै छैन कि त्यहाँ बाउको नाममा बरालै छैन।
हुन पऱ्यो।
आमाको नागरिकतामा छैन, बुवाको नागरिकतामा छैन।
होइन दाइ, त्यसै अलग अलग गराएर भयो नि दिन्न।
त्यहाँबाट फेरि त्यहाँ आफूले अर्को अलग बनाएपछि ल यसको छोरो होइन त भन्ने।
आउँछ भने आउनु।
औँसा खाना त त्यति गरौँ न त किन नहोस्। हामीले जनै पनि लाउँछन् देउली गर्दा।
दाजुभाइ हाम्रो यस्तो हो भने हामी फेरि अब त्यो तिन भाइ बाजेहरूको हामी होइन।
त्यही त नि। दुई भाइ बाजेहरूको हौँ कि हामी त, साथी दाजुभाइ त हो नि हामी त। टाढा भइएर पो को हो को हो कहाँ हो कहाँ हो, केही नभएको कोही नभएको झैँ भएर बसिया छ।
कुन हो कुन हो बस्या हो।
पहिले त दाइ आउनुभएको यहाँ।
बाजे जिजूहरूको नाम थाहा छ हजुरलाई? याद छ के भन्नु अथवा सुनेको कुरा?
बाजेको नाम थाहा छ मलाई, ससराम सुनार।
ससराम।
ससराम सुनार, ससराम।
शशिराम सुनार हो।
शशिराम हो।
शशिराम।
जिजूको नि?
जिजूको त थाहा भएन मलाई, नै थाहा भएन।
जिजूको थाहा भएन।
मालपोतमा गएर कहिले के भएन भन्छ, कहिले के भएन भन्छ।
तपाईँको यहाँ नागरिकता नामसारी जे हो सबै तानसेनबाट हुन्छ होइन?
तानसेन।
यहाँ सदरमुकाम चाहिँ तानसेन।
तानसेन हो, सदरमुकाम तानसेन हो, सबै यहीँ हो। यहाँ त टोली त यहीँ दोकान गाउँगलीमा आउँथ्यो पहिला पहिला,
यता त ऊ धेरै चालु भयो र यो चाहिँ उ भयो क्या।
त ठिक ठिकै छ। त्यता धेरै चालु भएको, यो खानीले बनाएको कि बाटो।
ठेकेदारको गाडी चल्ने पऱ्यो उताबाट, कम्पनीको गाडी आउन, त्यो भएर उहरू यो बाटो बाट्यो।
हामीले देउली सेउली यताउता गर्ने जो के कस्तो गर्नु हो पहिले गर्नु हो?
त कुखुरा देउली गरिन्छ नि एक साल पिराएर।
एक साल बिराएर अहिले पनि गरिराख्नुहुन्छ?
गरिन्छ, अहिले गरेको हो, परार गरे, पोहोर गरेन, अहिले गरेको हो। औँला बुट्टामा पनि आज कुखुरा काट्छन्,
कति गराउनुहुन्छ
त्यस्तै छ, त्यस्तै छ, औँला बुट्टा जस्तै छ।
हजुर
बाले गरेको मैले देख्थेँ, मैले गर्छु,
हजुर,
बाले जसरी गर्नु त्यही हिसाबले गर्नु हो।
त्यही हिसाबले मैले गर्छु।
त्यही हो। अब जसले पनि त्यही देखेर गरेको।
पुण्नै पर्छ भन्छन्, पुण्य पर्छ, त्यही हो। बाबुबाजेले गरेको चलन गर्नुपर्छ। मेरो परान छैन भने मैले गल्ती हो, मेरा छोराहरूले के गरे गरे गर्न पर्ने हो के अरे, अनि त
गर्छन्।
अब भाइहरूलाई चिनाउनु पऱ्यो त, अब त चिनाउनु पऱ्यो, यसरी उसरी गरेर हामीले अब जसरी गरेछ त्यो हिसाबले गर्नु पऱ्यो।
पर्यो, गर्नुपर्छ।
त्यसरी आवत जावत बढ्छ होइन, सम्पर्क बढ्छ,
सबै कुरा राम्रो हुन्छ नि त,
चिन जानी हुन्छ। भोलिको दिनमा दुःख मर्दा पर्दा हर चिज होइन सहयोग समर्थ।
किन जाने हुन्छ। दाइले कुरा गर्नुहुन्थ्यो तादि आइसाल भन्नुभएको र होइन, तिमीहरूको देउली आइसाल अब आउने मौसममा हो, तिमीहरू आउनुपर्छ, तिमीहरू देख्नुपर्छ, तिमीहरूलाई बोलाउने हो जसरी भए पनि, निस्किने ननिस्किने तिमीहरूको इच्छा हो, बोका काट्न नकाट्ने, तर हामीलाई बोलाउने हो, तिमीहरू आउनै पर्छ भन्नुभएको हुन्छ।
अब आउनु हजुर।
यसमा बाँच्यो भने आइन्छ भनेर भन्नुभयो। हामी अब यस्तो त्यस्तो
अब भाइहरूलाई पनि चिनाउनु पऱ्यो। अब दाजुभाइ हाम्रो यस्तो हो भने हामी फेरि अब त्यो तिन भाइ बाजेहरूको हामी होइन।
त्यही त नि। दुई भाइ बाजेहरूको हौँ कि हामी त, साथी दाजुभाइ त हो नि हामी त। टाढा भइएर पो को हो को हो कहाँ हो कहाँ हो, केही नभएको कोही नभएको झैँ भएर बसिया छ।
कुन हो कुन हो बस्या हो।
पहिले त दाइ आउनुभएको यहाँ ससराम सुनार।
आश्रमै सुनार,
आश्रम आश्रमै।
आश्रम
यो त पछिल्लो उयोहरूले त बताएपछि थाहा हुने हो यिनी कुराहरू।
थाहा हो,
त्यही हो। यिन त उस्तै परे कोही बेला त काम लाग्छ। तिम्रो जस्तो पढ लेखेका केटाहरूले त ट्याक्कै एउटा डायरी बनाउने, आफ्ना यिनी चाहिँ पुस्तका ऊ सबै लेखेर राख्दा पनि फरक
काम लाग्छ नि, लेखेर राख्ने, लेखेर राख्ने।
जस्तै यहाँ भाइहरूलाई पनि अब दाजुभाइ हुन् भन्छन्, अब के हो के हो, हो कि होइन होइन भन्ने जस्तो अब अल्लमल्ल होइन।
पर्छ।
अल्ल मल्ल पनि यिनीहरू पनि
हामी चाहिँ अल्ल मल्ल पर्छौँ पर्छौँ भने एउटा छोराहरू त पर्ने कुरै भइहाल्यो।
हामी आफै अल्लमल्ल पर्ने। यो कुरा बताउनु पर्छ कि हामीले बताउनु पर्छ अनि सम्झाउनु पर्छ।
बताउनु पर्छ।
दुई भाइका नाति, हामी दुई भाइका नाति हामी 2023 सालमा हाम्रा बुवा यहाँ आउनुभएको।
नाति हो। आउनुभएको हो। हाम्रो बाले जन्मिया थिएन, म कहाँ जन्मिने हो।
तिमी जन्मिया थिएनौ? र त्यस पछाडि 2040 सालमा म यहाँ आएँ।
40 सालमा आउनुभएको तपाईँ?
म 40।
उतिखेर चाहिँ त्यही अब खोज्नु भयो लगाएर खोजेर गएर पठाइदिनु भयो। त्यहाँबाट मैले दाइलाई फोन गरेँ। दाइलाई फोन गर्दाखेरि अनि त्यहाँबाट ढोक गरेँ दाइ भनेर भने। त्यहाँबाट भनेर भने मैले, त्यहाँबाट आशीर्वाद भन्नुभयो। त्यहाँबाट मैले त को हो, मैले त चिन्दा पनि चिनेन भनेर भन्नुभयो। म यहाँ भुताबाट बोलेको भाइ बोलेको हो भनेर भने। ओहो, अनि कहाँबाट सम्झ्यो तिमीले यसरी भनेर भन्नुभयो दाइले। त्यहाँबाट मेरो जेठानी त्यहाँ आउनुभयो थियो, त्यहीँ ओखरकोट, उहाँसित मैले नम्बर खोजेर हामी दिनु होला भनेर भनेको थिएँ मैले। त्यही भएर उहाँले पठाउनु भयो नम्बर र मैले नम्बर खोजेर तपाईँलाई फोन गरेँ भनेर भने। ल ठिक छ, धन्यवाद भनेर भन्नुभयो। खुसी लाग्यो मलाई, तिमीले फोन गर्यो खुसी लाग्यो भनेर उहाँले भन्नुभयो दाइले। त्यहाँबाट लौ भाइ तिमी यहाँ आउनुपर्छ भनेर भन्नुभयो। तपाईँ आउनुहोस्, त्यहाँबाट बल्ल म आउने हो, म भाइ हो, तपाईँ आउनुपर्छ, तपाईँ जसरी पनि आउनुपर्छ भनेर भने। त्यहाँबाट ल ल आउँछु आउँछु भन्नुभयो। त्यहाँबाट उहाँ बुटवल आउनुभयो, बिमारी भएर औषधि गर्न बुटवल आउनुभयो। त्यहाँबाट बुटवल आएर उहाँले फोन गर्नुभयो दाइले। त्यहाँबाट मैले के भने भने ल तपाईँ बुटवल आउनुहुन्छ भने म जसरी पनि त्यहाँ लिन आउँछु भनेर भने। त्यहाँबाट ल आऊ, लिन आऊ, म आउँछु भनेर दाइले भन्नुभयो। दाइले भनिसकेपछि हुन्छ भनेर भने। त्यहाँबाट छोरी र बुहारी बुटवल औषधि गर्न गए। त्यहाँबाट लौ दाइ त्यहाँबाट आउनुभएछ, त्यहीँ जिप लाग्नेमा बोलाऊ, मैले नम्बर ल्याएको छु, नम्बर लैजाऊ, त्यहाँबाट दाइलाई जसरी पनि ल्याएर आइजाऊ भनेर भने। त्यहाँबाट त्यहीँ भेट भएर उठेर अनि त्यहाँबाट दाइ आउनुभयो। आउनुभयो दिन चार यहाँ दाइ भाउजू आउनुभयो, दिन चार यहाँ बस्नुभयो। त्यहाँबाट फेरि कान्छाले बोलायो, ल दाइ त भाउजू यहाँ आउनुपर्छ भनेर भन्यो। त्यहाँबाट फेरि मैले दाइ भाउजू कहाँ लगेर के अरे भाइ बुहारी कहाँ लगेर एउटा छोडेँ। त्यहाँबाट 2-3 दिन त्यहाँ बस्नुभयो। त्यहाँबाट फेरि माइतीले उहाँबाट सुकितालबाट फोन गरिन्, लौ भाइ बुहारी त यहाँ आउनुपर्छ भनेर फेरि उहाँ माइतीले सुकितालबाट फोन गरिन्। अनि त्यहाँबाट लौ त्यहाँ पनि भेट गराउनुपर्छ है कान्छा, तैँले त्यहाँ भेट गर। मैले त्यहाँ ऊ दाइ भाउजू त्यहाँ सक्दैन आउनुभएछ, त्यहाँबाट तैँले भेट गराउनुपर्छ भनेर भने। त्यहाँबाट फेरि कान्छो भाइले उहाँ सुकिताल माइती दिदीका घर लगेर उठेर उहाँ लगेर छोड्यो। त्यहाँबाट 2-4 दिन त्यहाँ बस्नुभयो। अनि त्यहाँबाट त्यसपछि घर जानुभएको। हामीले यसरी सम्बन्ध हाम्रो आओ जाओ सम्पर्क भएको हो।
गाँसिँदै गयो।
अझै पनि यस्तै सम्पर्क भइरहोस्। मैले दाइलाई मेरो बाउसम्म चाहिँ उहाँलाई मानेको छु। र यस्तामा हाम्रो दाइ दुःखमा काम लाग्नु भएको पनि हो। मेरो बुवा साह्रै त्यतिखेर बिमारी हुनुहुन्थ्यो, कहिले हस्पिटल कहिले घर गराउनु भयो। मलाई धेरै खुसी लागेको छ। दाइ हुनुहुन्न, उहाँ मेरो बुवा जो हुनुहुन्छ, मैले बुवासम्म चाहिँ मानेको छु। ल अब फेरि फेरि पनि हामी, म पनि उहाँ जानेछु, दाइ भाइ पनि यहाँ आउनुहुनेछ।
ठिक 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 भयो।
आउनुपर्छ, जसरी पनि आउनै पर्छ नि। हामी सबै दाजुभाइ यतिका दाजुभाइ रहेछौँ। अब हामीलाई पनि थाहा छैन, उहाँलाई पनि थाहा छैन।
ठिक।
आउनु त आउनुभएको एकचोटि दाइ, तर गएदेखि फेरि उहाँ पनि आउनु भएन। त्यति बेला फोनको पनि केही सम्पर्कै थिएन र हामी यसरी भेट भइयो, जुट्यो, बसियो। फेरि फेरि पनि हामी यस्तै जुटेर बस्नुपर्छ,
जुटेर कुनै कार्यक्रममा अथवा कुनै हामी मोर्चा पर्दा जुट्ने छौँ भन्नु पर्यो।
जुट्ने छौँ हामी। फेरि जसरी पनि हामी जुट्छौँ।
मोर्दा पर्दा मात्रै नै कि अरू बेला पनि आउनु पर्यो।
होइन, अरू बेला त आउने कुरा आफ्नो एउटाले यसरी चाहिँ कहाँ आइन्छ त, सबै जमघट भएर त कहाँ आइन्छ, एउटा आउने एउटा आउने
पऱ्यो,
एउटा भए पनि जो आयो भने त आउनु त पर्यो घर।
आउने कुरा त भयो, कर्म छ त्यो चलिरहन्छ गर।
आइन्छ, यताबाट पनि गइन्छ, उताबाट पनि
तर यसरी हामी
अब फोन सम्पर्क भएपछि छोराहरू पनि जानु पर्यो नि।
आइन्छ नि त। अब त
तिमीहरू अहिले हामी त अब बुढाबुढी भयो, यहाँ एक्लै आउन सक्नुहुन्न, म एक्लै आउन सक्दैन।
पऱ्यो,
अब तिमीहरूको सहारा पायो, ऊ छोराको सहारा पाए, ऊ दाईको सहारा पाएर आइयो, एउटा सहारा भएर मात्रै हामी आउने हो बाबु, होइन?
आइयो।
तिमीहरू त अलि अब युवा केटाहरू हो, युवा केटाहरू त जाने आउने हाम्रो त्यहाँ छन् रे भनेर लोकेसनबाट पनि थाहा हुन्छ।
होइन, लोकेसनबाट पनि थाहा हुन्छ केटाहरूलाई त, लोकेसनबाट पनि थाहा।
अहिले त भन्ने हो भने मेरो भाइ भर्खरकै बालखाइ गएको, तै हिसाबले बालखाइ गएको।
बालखै हुनुहुन्छ कि बुवा आमाको लागि त बालखै हो।
र यस्तो भयो हेर्नुहोस्, यस्तो कसैलाई पनि नपरोस् भन्ने मलाई मनमा लागिरहेको छ। हेर्नुहोस्, त्यो भनेर पनि भएन। अब कस्तो दिन आएछ त्यही जाने हो हेर्नुहोस्।
धेरै चिन्तितमा हुनुहुन्छ कि
र मलाई यति दुःख लागेको छ। र पनि तपाईँहरू आउनुभयो, आएर दाजुभाइ सबै भेटघाट भयो, इष्टमित्रसित सबैसित भेटघाट भइयो।
फोटो खिचाएको छु।
भेला भयो।
र यस्तो भयो हेर्नुहोस्, अहिले अचानक यस्तो भइदियो।
डडेगाउँ त बस्न छोड्नु अहिले?
डडेगाउँ अहिले बस्ती छैन, यहाँ भुटामै छ बस्ती। धेरै जो वर्ष भयो हामी डडेगाउँ छोडेको। त्यही हो र अब के भन्ने अरू त।
दाजुभाइ भन्ने कुरा ठुलो महत्त्व हो। इष्टमित्र भन्ने यहाँ कोही बसेको छ? हाम्रा दिदीहरू बस्नुभएको छ, एउटा कुरा हाम्रा भाइहरू भनेर बस्नुभएको छ,
कोही पनि छैन, कहाँ छन्?
एउटा हाम्रो छोरी मान्छेहरू
दाजुभाइ भन्ने हामी बसेका छौँ। त्यो भन्ने ठुलो महत्त्व चिज हो। त्यसलाई दाजुभाइलाई भोलि बिहान होइन दुखित त हामी हातखुट्टा नभाँचिएर केही अपाङ्ग नभएका मान्छेहरूलाई त त्यो दुखी त होइन बा। तर पर्दाखेरि हामी यस्तै जम्मा हुनुपर्छ, जम्मा एकमुष्ट हुनुपर्छ। चाहे हामी प्युठान किन नहौँ, चाहे के त चनौटा किन नहौँ, चाहे किन बिरपुर किन नहौँ, चाहे किन यहाँ भुटा किन नहौँ, अब हामी एकता हुनुपर्छ बा।
हामीलाई उता त्यस्तै अब घटन्ती बढन्ती भयो उता जान पर्यो, हामी यता आउन पर्यो।
अब हाम्रो दाजुभाइ हो यस्तोसम्म हुन्छ यो कुरा दाइले किन यस्तो कुरा गर्यो भनेर नभने अहिलेका फेसबुक अहिलेका परिवेशले गर्दाखेरि कोही बिहादान पनि हुनसक्छ हाम्रो, हामी हो के ल भन, र हाम्रो बिहादान पनि हुनसक्छ।
ल मलाई त्यहाँ भने नि बाबु यता सुन, मलाई भने नि त्यहाँ मेरो जेठा हामी यस्तो अलिन परेछौँ भन्ने कुरा मैले गर्दाखेरि के भने तपाईँहरूको दाजुभाइ छन् र कहाँ छन् र तपाईँहरूको दाजुभाइ भनेर भने कि मलाई मान्छेले।
त्योभन्दा नराम्रो त केही होइन नि। र हामी एकता भयौँ भने, हामी ऊ भयौँ भने टाढा टाढा केही होइन। हामीले दुई चार पैसा खर्च गर्ने हो, दुई चार पैसा ऋण धन गरेर पनि हामी यस्ता दुखित बेलामा हामीले मर्दा पर्दा हामी भेट हुन सक्छौँ, भेट भएर गर्न सक्छौँ। अब दान दक्षिणा गर्ने भनेको कुरा यस्तो पर्ने बेला आफू सके हो, सके गर्ने हो, नत्र भने त दाजुभाइले उठाएर गरे पनि हामीले देख्यौँ। तिमी त उहाँ जन्मी यहीँ आएर जन्मियो कि जस्तो लाग्छ मलाई, तर अब उहीँ जन्मिएको उसले, तर मैले अलिकति उ गरेँ र त्यसलाई के भने हाम्रो अहिलेसम्म पनि हाम्रो गाउँमा ओखरकोटमा एकता छ। हामीले अहिलेसम्म 30 रुपियाँले के हुन्थ्यो, हाम्रो समाजले 30 रुपियाँ उठाउँछ, अनि गएर भाँडा बर्तन हाम्रै समाज गएँ, परिवार लिएर गएपछि अब मलाई पनि धेरै समय लाग्यो, धेरै समय लाग्यो।
लाग्यो,
त्यति बेला फोनको जमाना थिएन, अहिले फोनको जमाना भयो, सबै भयो र तिम्रो र मेरो बहुतै सम्बन्ध घनिष्ठ सम्बन्ध भयो, घनिष्ठ सम्बन्ध भयो।
थिएन, भयो सबै यताउता भयो, चलपल भयो, गयो
त्यसले त्यो सम्बन्धले हामीलाई यिनी हाम्रो यो बराल खानदानलाई, बराली खानदानलाई मैले अब एउटा सबैलाई समेट्नलाई यिनी भाइलाई, छोरालाई, नातिहरू अथवा नभएर मैले नसमेट्दै यो राम्रो हुन्न।
सबै एकै ठाउँ। हुन्न
आज त्यो भएर र आज मैले समेटेर यो दुखित बेलामा हाम्रो भाइ माइलालाई को बारेमा उनी अचानक निधन भए।
न भयो,
अब हामीलाई निधन भयो जस्तो पनि लाग्दैन।
लाग्दैन,
अब हामी त्यही भएर एउटा दुखित मनाउनलाई, दुखित अफसोस मनाउनलाई आएका हौँ र हाम्रो यो बराल परिवारलाई जानी गए पनि हामीलाई सुख शान्ति होस्, राम्रो होस्, अब एकता हुन्, कोही बाटाघाटा गाडीमा कोही भेट्दा पनि फोन सम्पर्क होस्, पहिलेको जस्तो जमाना होइन।
सुख होस्। हो होइन, पहिले जस्तो त अहिले त धेरै चलाक जमाना भएको छ नि त, राम्रो
र अब हामी अझ भएन भनेर अहिलेको साललाई त हामी एउटा वञ्चित पनि भयौँ। पहाड गरे पनि, यहीँ मधेस गरे पनि एकता हुने हौला, हुने काम गरे।
दुःखैमा छौँ।
मेरो शुभ कामना मेरा भाइहरू छोराहरू यिनीलाई अब बुहारी यत्नै छन्। हामी दुखित बारेमा हामीले यिनी कुरा गर्नु त देउताको कुरा गर्न अहिले मिल्दैन, तर बुहारी भाइलाई पनि हामी त उस्तै छ कि भन्ने सोचेका छौँ।
मिल्दैन,
हामीले दाह संस्कार गरेनौँ र यो दुखित अब हाम्रो त उतनै छिमेकी जस्तो छ।
गरेन।
अब तुकबहादुर, पेरमबहादुर।
आउनु। ए
जाम।
खोला त कहाँ तर्न पाइन्छ र, गाडीमा आउन्जेल गरिदिन्छ।